सावधान है। आज अहिले नै भर्खरै भएको घटना, त्यो पनि मसित है। म यो घरभित्र बसिरहेको थिएँ, टक्क एउटा बुर्का सुर्का लगाइवरी अरबी आइमाई जस्तो भएर आयो। यहीँ उभियो, यहीँ उभिएर बोलायो आइज भनेर। अनि आइज भनेपछि उसको पछि पछि हाम्रै घरको साउनी हो भनेर, अनि उसको पछि पछि लागेर गाडी उहाँ उभिएको छ भनेर, सामान ल्याएको होला भनेर उसको पछि गएँ। पछि पछि जाँदा जाँदै उहाँ गल्ली छ, उहाँ गल्ली छ है, उहाँ गल्ली छ, उहाँ गल्लीबाट यता छिरेँ, यता छिरेर यता मस्जिद छ, मस्जिदसम्म पुग्दासम्म पनि त्यसले बोलाइ मात्रै रहेछ, सुई सुई जाएर। सानो सानो गल्ली छ है, ठुलो ठुलो गल्ली छैन, सानो सानो गल्ली छ। अनि मस्जिद चाहिँ पुगेपछि अनि मेरो दिमागमा आयो, होइन को रहेछ हौ, घरको साउनीहरूले त्यति साह्रो त बोलाउँदैन, यतातिर कहिले ल्याएको छैन अहिलेसम्म भन्ने दिमागमा आयो। त्यसपछि सोचमा परेँ, सोचेँ अनि यसो गरेर मस्जिदसम्म चाहिँ पुगेर यसो कहाँ रहेछ के रहेछ पुरै हेरेँ एकदम निहालेर कहाँ के कसो भनेर। अनि होइन यसरी ठग्दो रहेछ, यसरी मान्छे नयाँ मान्छेलाई आफ्नो साउनीको भानले बोलाउँदो रहेछ अनि बोलाएर लग्दो रहेछ। त्यसपछि अब मान्छे हराउने, मान्छे अत्तोपत्तो हुने खदामाहरूको कारण अब भन्छ नि खदामाहरू यस्तो भागो भनेर, के कति भाग्दैनन् पनि होला क्या। जस्तो आज कुनै दुर्घटना हुनेबाट, कुनै अनहोनी हुनेबाट म जोगिएँ। अब मेरो दिमागमा आयो, अहँ यो होइन मेरो साउनी, केही न केही होला भनेर म आफ्नो बाटो बदलेर आफ्नै फेरि घरमा आएँ। यहाँ आएर अनि सोचेँ, त्यहाँभित्र बसेर सोचेँ यस्तो पनि नहुनुपर्ने, तर सोचेँ कि यस्तो पनि हुँदो रहेछ। अर्काको देश हो, मान्छेहरूको सोच विचार धेरै चेन्ज हुन्छ। त्यही भएर जति पनि हुनुहुन्छ हाम्रो कुवेतमा काम गर्ने दिदीबहिनीहरू, आफ्नो केयर गर्नु। कसैले बोलाए पनि यसो हेर्नु हो कि साउनी हो कि होइन, दुई तिन कदम साउनीले पनि बोलाउन सक्छ, त्यो कारणले निस्किने हेर्ने, तर धेरै टाढा नजाने। जस्तो म आज टाढा गएँ, गएर पनि दिमागमा आयो यो यस्तो काम गर्नु हुँदैन, केही न केही त होला। मान्छेहरूको नियति, मान्छेहरूको सोच विचार भनेको त धेरै फरक हुन्छ है मान्छेहरूलाई। त्यही भएर आफ्नो ख्याल आफूले राख्नुपर्ने रहेछ। अर्काको देशमा बोलायो भन्दैमा जानु पनि पर्छ, साउनी हुनु पनि सक्छ भनेर गएको, अब त्यस्तो भयो। त्यस्तो हुनुबाट बस्नु है साथीहरू, जति पनि हुन्छ कुवेतमा हुने। यो हालकै हो, अहिलेको कुरो हो, यो अहिले जस्ट 1 घन्टा मात्रै भएको छ, अहिलेको कुरो हो। म त जोगिएँ, मेरो भाग्यलाई साथ दियो, भगवान्को आशीर्वाद थियो र बचेँ।